अनि मूल्य बढाउन भनेर भन्दाखेरिमा चाहिँ केही औषधि भनौँ न औषधि व्यवस्था विभागका मानिसहरू के भन्छन् भने पहिला तपाईँहरूले दिने 300% 400% बोनस चाहिँ घटाउनुहोस् न, तपाईँहरू औषधि यता मूल्य चाहिँ तपाईँको पुगेन भन्नुहुन्छ अनि उता बोनस दिनुहुन्छ, मूल्य नपुगे के कसरी बोनस दिनुभयो तपाईँले भन्नुहुन्छ। यो अलिक कन्ट्राडिक्टरी छ कि छैन?
बोनसवाला कुरा अब यस्तो हो, मैले भने नि यो चाहिँ अलिकति उत्पादनमा अलिकति लागतका कुराहरूमा पनि होलान् होइन। अब जुन जुन कम्पनीले त्यस्तो खाले बोनस दिएको छ त्यसलाई हेरेर समग्र चाहिँ औषधि उद्योगको नीति निर्माण गर्न त पाइँदैन नि, होइन र? त्यसको चाहिँ बरु अनुसन्धान गर्नु पर्ला, त्यसभित्र छिर्नु पर्ला, प्राविधिक कुरा के हो भनेर बुझ्नु पर्ला, होइन र? यहाँ 95% औषधि कम्पनीलाई छोडेर 5% अथवा 2% औषधि कम्पनीलाई हेरेर राज्यले हामीलाई गाली गर्न पाइन्छ? हामी राज्यलाई गाली गर्छौँ नि, त्यसको पछि चाहिँ त्यो किन तपाईँले त्यसको बारेमा सोचिरहनु भएको छ भनेर। राज्य यस्तै कम्पनीहरूलाई प्रश्रय दिएर अगाडि बढ्ने हो कि राम्रा पूर्वाधार भएका, राम्रो बजारीकरण भएका, राम्रोसँग टेस्ट गर्ने, राम्रोसँग भएका चाहिँ उत्पादनहरू अगाडि बढेका कार्यहरू गरिरहेका कम्पनीलाई प्रश्रय दिएर कानुन निर्माण गरेर अगाडि बढ्ने हो।